गत केही दिन अघि लेबुङ कार्ड रोड किनारस्थित चित्रे बजार भ्यू पोइन्ट परिसर मुन्तिर 16 फिट अग्लो देवल लगाएको र त्यस देवलले त्यहाँबाट देखिने हिमाली डाँडा पाखाको दृश्य झेलेर त्यहाँ चिया खाजा बेचेर परिवार धान्ने क्षेत्रवासीहरूको व्यवसायमा असर पर्ने गुनासो गरिएको थियो र त्यसलाई लिएर विवाद पनि चुलिएको थियो। यसै क्रममा आज जीटीए चिफ आनित थापा त्यहाँ पुगी चित्रेका व्यवसायीसँग भेट गरी हामी उत्ताउलो भएर काम गर्नु हुँदैन, म मान्छेलाई फसाउने, मान्छेलाई चम्काउने, मान्छेलाई भोक हडतालमा बसाउने काम गर्दिन। तपाईहरूले मलाई आएर समस्या भन्नुभयो, अब समस्या सुल्झाउने मेरो जिम्मेवारी हो भनी वचन दिएका छन्। तपाईहरू शान्ति प्रकारले काम गर्दै गर्नुहोस्, सबैसँग मिलेर बस्नुहोस्, बातचितमा नै समस्याको समाधान हुन्छ। हामी विकास चाहन्छौँ, तर विकास गर्दा हाम्रो मान्छेले दुःख पाएको हुनुहुँदैन। म बातचित गरेर नै यहाँको समस्या समाधान गरिदिनेछु, सुर्ता गर्नु पर्दैन भनी तिनले आश्वासन दिएका छन्।
न यहाँ होटल बनेको हामीले विरोध गरेको छौँ, न रिसोर्ट बनेको। यो वाल लागिदिएपछि त हामी बिस्तारै बिस्तारै उठेर जाँदा नै भइहाल्यो। यो चाहिँ एकदम बेकारी बनाउने वाल छ, यसको लागि चाहिँ तपाईँले हजुर।
ल ल ल,
अन्त फेरि तपाईँको यो पनि छ।
त्यो नअत्तालु तिमीहरू, के त्यो डराउनु पर्दैन तिमीहरू। त्यो के कागज आयो के कागज आयो भनेर अनि उत्ताउलो भएर पनि हामी काम गर्नु हुँदैन, तिमीहरू सुर्ता नगर। म उत्तेजना प्रकारले काम केही पनि गर्दिनँ। मान्छेलाई फसाउने, मान्छेलाई भत्काउने, मान्छेलाई तिमीहरूलाई लगेर हङ्गर स्ट्राइक गर्ने मेरो त्यो नेचर छैन। तिमीहरूलाई मलाई आएर भन्यौ के गर्नुपर्छ, मेरो जिम्मेवारी हो। तिमीहरू सबै यहाँनिर राम्रोसँगले बस र कस्तो प्रकारले हुन्छ म डायलगमा समाधान गरिदिन्छु। तिमीहरू केही अत्तालिनु पनि पर्दैन, डराउनु पनि पर्दैन। हेर तिमीहरू म भएकोमा आयो, म तिमीहरूलाई अब त्यो लगेर उचालेर हङ्गामा गर्ने होइन, झमेला गर्ने होइन, तोड्ने पनि होइन। तिमीहरू शान्तिसँगले काम गर्दै गर, म शान्ति प्रकारले नै सेटल गरिदिन्छु। ल, कसैसँग बाजाबाज पनि नगर्नु, सबै मिलेर बस्नु। हेर जति पनि अरू दोकानहरू सबैसँग तिमीहरू जस्तो रिलेसन छ गाउँमा समाजमा राम्रोसँगले बस्नु। यो अब राम्रो प्रकारले बातचित गरेर सबैको समाधान छ, बुझ्यौ? तिमीहरू अत्तालिनु पर्दैन, डराउनु पनि पर्दैन कसैसँग। आफूले भुल पनि गर्नु, तिमीहरूले गर्दै गरेको काम हो यो, यसको सुर्ता गर्नु पनि पर्दैन, बुझेनौ? सबैसँग राम्रोसँगले कुरा गरे भने सबै कुरो बातचितमा प्रब्लम सल्भ हुन्छ। झमेला गर्नु केही काम पनि छैन, झमेला गर्नु पनि पर्दैन। म बातचितमा सबै कुरो प्रब्लम सल्भ हुन्छ। हामी कुनै प्रोजेक्टको पनि विरोध गरेको होइन, तर हाम्रो मान्छेलाई दुःख दिएर नगरोस् भन्ने मात्रै हाम्रो भनाइ हो। दार्जिलिङको विकास हुनुपर्छ, डेभलप हुनुपर्छ, त्यो डेभलपको पक्षमा हामी छौँ, तर हाम्रो मान्छेलाई दुःख आएर चाहिँ नहोस् भन्ने मात्रै हो मेरो विचार। अनि हामी बातचितमा समाधान गर्छौँ। हामी मालिकसँग लडाइँ गर्नु छैन, हामी कसैसँग लडाइँ गर्नु छैन। हाम्रो प्रब्लम हाम्रो भनाइ उहाँहरूले सुन्नुपर्छ, उहाँहरूलाई हामीले कोअपरेट गरेर काम गर्छौँ, तर यहाँको मान्छेलाई चाहिँ नदुखाइकन काम होस् भन्ने मात्रै हो। त्यो तपाईँहरू सुर्ता नगर्नुहोस्, म जिम्मेवार हुन्छु। ल।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।